भगवान डोलेश्वरकै कृपाले गर्दाखेरि म आज बागमती प्रदेशको सभासद भएको छु। साँच्चै भन्नुपर्दा हिजो वडा अध्यक्ष यो समितिमा 10 वर्ष रहेर काम गरेँ। 2074मा वडा अध्यक्ष भएँ। वडा अध्यक्ष हुँदाखेरि सदा दिन चाहिँ नि यही ठाउँलाई विकास निर्माणका कामहरू, अधुरा योजनाहरू पुरा गर्ने, यहाँका आधारभूत आवश्यकतालाई पुरा गर्नतर्फ लागेँ। त्यसै गरी अहिले म बागमती प्रदेशको माननीय भइराख्दाखेरि अहिले पनि बागमती प्रदेशले के गर्न सकिन्छ, यो वडा मात्र नभइकन समग्र सूर्यविनायक नगरपालिका, भक्तपुर जिल्लाकै चाहिँ पूर्वाधार विकास निर्माणका कामहरू समृद्ध भक्तपुर बनाउनको लागि म अहोरात्र लागिराखेको छु र यो लाग्ने नै छु। र तपाईँहरूले जसरी मलाई विश्वास गरेर मत दिनुभएको छ, तपाईँहरूले दिएका मतको म कुनै पनि कुरामा प्रश्न उठ्ने काम म गर्ने छैन।
आजको डोलेश्वर महादेवमा कति अन्तर पाएका छौँ। यो डोलेश्वर महादेव हाम्रो सूर्यविनायकको मात्र होइन, सिपाडोलको मात्र होइन, विश्वको डोलेश्वर महादेव भइसकेको छ। हिन्दू धर्मावलम्बीले यसलाई धर्मको आस्थाको रूपमा हेरेको छ। अन्य पर्यटकहरूले यसलाई छुट्टै तरिकाले पर्यटनको हिसाबले हेरेको छ। त्यसले पनि हामी सूर्यविनायकवासीहरू गौरवान्वित गर्नुपर्नेछ र यो कामका लागि जुन संरक्षण समिति लागि परेको छ, संरक्षण समितिले गरेको कामलाई पनि म हार्दिक बधाई दिन चाहन्छु।
यही केदारनाथको शिरको कृपाले सूर्यविनायक नगरपालिकाले शिव सर्किटको अवधारणा अगाडि बढाएको छ। यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई थाहै होला। हामीले सूर्यविनायक नगरपालिकाको यो केदारनाथको शिरलाई मुख्य बिन्दु मानेर सूर्यविनायक नगरपालिका वडा नम्बर 2 को धर्मेश्वर महादेव मन्दिरबाट हामी प्रवेश गर्दै कौशलटाराबाट बालकोट हुँदै त्यो धर्मेश्वर महादेवबाट प्रवेश गरेर वडा नम्बर 1 को सोमलिङ्गेश्वर महादेव पुग्छौँ हामी।
हामी जनप्रतिनिधि भइराख्दा र हाम्रो भन्दा अगाडिका जनप्रतिनिधिहरूले नि विभिन्न कार्यहरू गर्दै आउनुभएको छ। यो भौतिक पूर्वाधारको कार्यहरू हामीले वर्णन गर्दा भन्दा पनि तपाईँहरूले आँखाले देखेर महसुस गर्नुभएको छ। यो भौतिक निर्माणलाई र यो डोलेश्वर महादेव मन्दिरलाई डोलेश्वर महादेवबाट 2066 सालमा केदारनाथको शिर घोषणा गरे पश्चात र अन्तर्राष्ट्रिय हिसाबले यो उचाइमा पुर्याउनको लागि विभिन्न कालखण्डमा महत्त्वपूर्ण योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूलाई स्मरण गर्दै हार्दिक नमन गर्दै यहाँबाट ओम नमः शिवाय तर्फाउँछु।
आफ्नो ठाउँमा खटिनुहुनेछ भन्नको लागि पनि मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहेँ। र आजको यो कार्यक्रमलाई यहाँहरूले सभ्यता भव्यताका साथ सम्पन्न गर्नुको लागि हाम्रो निमन्त्रणालाई जो तत्त ठाउँबाट उपस्थित हुनुभयो।
सिपाडोलमा छरेर रहेका विभिन्न महिला समूहहरू, क्लबहरू, सङ्घ संस्थाहरूबाट चाहिँ स्वयंसेवकको लागि उहाँहरूलाई पत्राचार गरेर उहाँहरूसँग बसेर हामीले चाहिँ स्वयंसेवकको पाटो निमाएका छौँ भनेदेखि यहाँ आउने भक्तजनहरूलाई
नगरपालिकाले पनि हामीलाई 1 करोड चाहिँ नि यो मन्दिर यो ढुङ्गा बिछाउन अहिले तत्काल यो ढुङ्गा बिछाउन 60-40को साझेदारीमा हामीसँग मन्दिर र नगरपालिका गरेर यो ढुङ्गा बिछाइसक्यौँ। हामीले पोहोर कार्यक्रममा यस्तै श्रावणी मेलामा चाहिँ नि हामीले उद्घोष गरेका थियौँ।
केदारनाथको शिर डोलेश्वर भनिन्छ। उहाँ इन्डियामा जाने भक्तजनहरूलाई पनि तिमीहरूको भगवान् उहीँ छ, शिर उहीँ छ, हामी यहाँ किन आयौ भन्नुहुन्छ अरे। पक्कै पनि यहाँनिर आएर हाम्रो भक्तजनहरूलाई यहाँ डोलेश्वरको यो 15-16 वर्ष अगाडिदेखि एकदम प्रचलित भएर यो ठाउँलाई विकास गर्नको लागि हाम्रा यहाँका भक्तजनहरूले, जनप्रतिनिधिहरूले पनि गर्न त लागिराख्नु भएको छ।
भगवान्प्रति म बच्चादेखि नै एकदमै शिवको भक्त पनि हुँ होइन। अब यहाँ पहिला सानो ढुङ्गाको मूर्ति थियो। म यहाँ 45 सालमा आएको होइन। यो सूर्यविनायक नगरपालिकामा बसोबास गरेको म 45 सालदेखि हो। अनि सानो मन्दिर थियो, हामी चाहिँ यहाँ ढुङ्गा यो मन्दिरमा आएर ढुङ्गामा बसेर पूजा गर्थ्यौँ। अनि बाटो पन्साउँदै पन्साउँदै आउँथ्यौँ। अब त्यहाँभन्दा त अहिले त धेरै नै अब हामीले सबैजना मिलेर अब प्रतिनिधि भयो, अब सबैजना मिलिजुली गरेर हामी यहाँसम्म एकदम राम्रो गर्छ। अझ योभन्दा पनि हामी चाहिँ डोलेश्वर भगवानको चाहिँ एकदम ठुलो आशा भक्ति हौँ होइन।
केदारनाथ श्री डोलेश्वर महादेवको चाहिँ एक महिला भक्तजनहरूले चाहिँ यहाँ एकदमै केदारनाथको चाहिँ श्री डोलेश्वर भनेर चाहिँ उहाँ भक्तजनहरू चाहिँ अत्याधिक आएर यहाँ चाहिँ भक्तजनका चाहिँ विषयमा चाहिँ प्रख्यात नगरेर भिडभाड गरेर उहाँहरूले चाहिँ यो स्थापना भएदेखिकै चाहिँ एकदमै आफूले भनेको, आफूले सोचेको, आफूले मागेको इच्छा पुरा गरिदिनुहुन्छ भनेर आशा राखेर यहाँका भक्तजनहरू चाहिँ धेरै नै आइराख्नु हुँदो रहेछ।